राजाको सम्पत्ति भनेको
सभाको लागि एउटा
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ जोस् शान्ति
व्यक्तिगत उमा गइरहेको छ के।
नेपाल चिकित्सक संघको आह्वानमा नेपाल अधिराज्यभरिका चिकित्सकहरूले अस्पताल बन्द गराएका छन्। यसै सन्दर्भमा अस्पतालमा उपस्थित सर्वसाधारणलाई हामीले सोधेका थियौं के अस्पतालहरू बन्द गरेर समस्याको समाधान होला?
समस्याको समाधान भनेको नि हजुर वार्ताबाट मात्र हुन्छ हैन। जब अब भनौँ न मान्छेलाई अब जस्तै मेरो नै अब बिरामी ल्याएर र अब अहिले भर्खर अब अपरेसनको लागि अब तयार गरेको थियो, आज अब भनौँ न अब मेरो सेकेन्ड टाइममा अपरेसन थियो हैन, त्यो अपरेसन नै अब खै अब रद्द हुन्छ कि जस्तो छ। अब यस्तोले त कहिले पनि समस्या समाधान हुँदैन हजुर, यसरी चाहिँ कहिले हुँदैन चाहिँ।
अब यो किन बन्द गरेको भन्ने मलाई थाहा छैन, यो पहिलो कुरा त हैन। हस्पिटल भनेको कुरा चाहिँ बन्द गर्नु हुँदैन, निरन्तर मान्छेहरू चाहिँ हरेक बिरामीहरू आउने थलो हो हैन। त्यसैले यो हस्पिटल जस्तो ठाउँ संवेदनशील मान्छे मानव जीवनको संवेदनशील पाटो हो त्यो हैन। त्यसैले त्यस्तो बन्द गर्नु हुँदैन भन्ने मान्यता हो। एक दोस्रो माग के के हुन् त्यो चाहिँ पुरा गर्नुपर्छ राज्यले भन्ने कुरा हो।
यस्तो मान्छेलाई समस्या भयो, टाढा टाढाको बिमारीहरू हुन्छ के हुन्छ, यस्तो गाह्रो नि कहाँ यस्तो गरेर समाधान हुँदैन।
यहाँ मेरो नि कान दुखेर चाहिँ यो कानको औषधि गर्न भनेर आएको, आज बन्द भइरहेछ। अस्ति कति बुधबार र आइतबारको यो छ कानको ओपिडी, त्यसमा आएको, त्यो पनि आज कान बन्द दुखेर यो कानै सुन्नै नसुन्नु सकेर यस्तो अप्ठ्यारो भइरहेछ। अब के गर्ने भन्ने अप्ठ्यारो भइरहेछ।
अनि कसरी हुन्छ, मान्छे बिरामी भएपछि उसलाई उपचार गर्न पाएन भने एकैचोटि मृत्युको मुखमा पुग्नुहुन्छ। त्यो हस्पिटलहरू बन्द भयो भनेपछि बिरामीले आफ्नो उपचार गर्न नै पाउँदैन भनेपछि यो त समस्याको समाधान भएन नि, यो झन् बढ्दै गयो। त्यसैले यो बन्द गर्नु चाहिँ हुँदैन।
हस्पिटल बन्द गरेर समस्याको समाधान हुँदैन, तर काम गर्नु पर्यो। अनि कुन ठाउँमा कस्तो भनेर त्यो समस्याको समाधान हुन्छ त्योतिर लाग्नु पर्यो।
कोही अब समस्याको समाधान गर्ने उपाय हस्पिटलले चाहिँ होइन, कुनै पनि जुन ठाउँमा गएर हो ठाउँमै गएर गर्दा राम्रो हुन्थ्यो। हाम्रो विषयमा यहाँ हजारौँ बिरामीहरू आइरहेको ठाउँमा बिरामीहरूको हितमा यिनीहरूले हेलचक्राइ गरिरहेछन् जस्तो लाग्छ मलाई चाहिँ।